आज माछा मार्न हामी सप्तकोशी आइरहेको छौँ होइन। ल हेर्नु यो सप्तकोशी आज बर्खा लागेको बेला माछा अलिक पर्दैछ, माछा चल्दैछ हेर्नु। हामीले मारेको माछा चाहिँ यिनीहरू हो। माछा पुरा चल्दैछ, फ्रेस माछा जिउँदैछ होइन। ल माछा यसरी मारिरहेको छौँ। यो तपाईँको सिद्रे माछा, यो पनि सिद्रे, यो खोरक, खोरकको चाहिँ पछाडि यस्तो टिका हुन्छ। अनि यो तपाईँको पित्तले अरे खोरकै हुन्छ होला। अनि यो तपाईँको काँटीको बच्चा, यस्तो हुन्छ काँटीको बच्चा। अनि बाघी सुतलीहरू पनि छ हामीसँग होइन। यो चाहिँ कोसिया भन्छ। ल साथीहरू माछा थुप्रो खालखालको छ, पानी अलिकति लगाइदिनु पर्यो। ल यो चाहिँ बाघी सुतली भन्छ, तपाईँहरूकोतिर पनि होला होइन। ल हेर्नु बाघी सुतली यो चाहिँ। ल साथीहरू हामी चाहिँ अब मासतिर हिँड्दैछौँ होइन। केटाहरू मासतिर माछा मार्दै मार्दै गइसक्यो होइन, उहाँ पुगिसक्यो। ल हेर्नु सप्तकोशी यस्तो छ साथीहरू। उता देखेको सुनसरी हो होइन, यता देखेको उदयपुर। हामी उदयपुर साइडबाट माछा मार्दैछौँ। ल यसरी हिँड्नुपर्छ साथी हो। केटाहरू माथि माथि म चाहिँ माछा बोक्ने होइन, यति माछा मारेको छु। यति छ माछा चाहिँ। आज माछा बोक्नेमा चाहिँ म चाहिँ भरिया परेँ, केटाहरू चाहिँ पुरा हिँड्दैछ अगाडि अगाडि, पर पुगिसक्यो छोडेर मलाई। ल साथीहरू यस्तै छ होइन। सप्तकोशी नजिकमा छौँ हामी चाहिँ, माछा खानु यसरी पाइरहेको छौँ होइन। मारो आयो फ्री टाइममा, हामी चाहिँ फ्री टाइममा माछा मार्ने गर्छौँ साथीहरू। ल हेर्नु माछा तपाईँलाई फेरि देखाइदिन्छु म, यस्तो मजाको छ सप्तकोशीको माछा। म चाहिँ आज भरिया जिउँदैछ माछा, उफ्रिँदैछ। ल फ्रेस माछा होइन, चौकीमा जालमा पारेको। फाइनल्ली चाहिँ अब हामीले यति माछा बनाइसक्यौँ, ड्रम अलिकति भराउनु सकिनँ होइन। ल हेर्नु यो साइजको माछा मात्रै छ धेरै जस्तो मारेको हामीले होइन। ल सप्तकोशी किनारमा चाहिँ यसरी माछा मार्दैछौँ हामीले साथी हो। ल आज भरे सितन चाहिँ दामी हुने माछा चाहिँ सबै दामी दामी खालको छ होइन। ल माछा यति मारिसक्यौँ हामीले। ल यता पनि पानी नै, यता पनि पानी नै है, यसरी पानी बग्दैछ। म चाहिँ बिचमा छु, पुरा आज उहाँ छ, केटाले माछा मार्दैछ है छेउ किनारमा। ल मूल सप्तकोशी चाहिँ यता छ। ल हेर्नु यहाँ पानी यसरी बगिरहेछ, आनन्द छ बस्नुलाई साथी हो, रमाइलो छ। माछा मारो खायो पोलो होइन, जिन्दगानी जे होस् राम्रो चल्दैछ। ल हेर्नु हामी चाहिँ अहिले चाहिँ पुरै बादल धुमिरहेको छ, धेरै टाढो पर पर डाँडाहरू देख्नु हुँदैछ साथी हो। ल घाम डुब्न आँटिसक्यो, 4 4:30 5 बज्न आँट्यो होला लगभग समथिङ। अहिले केटा चाहिँ पुरा गाउँदैछ म। यो पाहाडबाट हेर्नु साथीहरू यस्तो यस्तो रुखहरू बगाएर ल्याउँछ सप्तकोशीमा होइन। अनि यस्तो किनार हुँदै चाहिँ माछा मार्नुपर्छ हामीले। ल आजको माछा चाहिँ यो छ, सब मरिसक्यो जस्तो छ माछाहरू। यो चाहिँ माछा खाएछ साथी हो यसले चाहिँ होइन। ल एक जुङ्गे माछा, जुङ्गा भएको माछा, यसलाई चाहिँ काँटीको बच्चा भन्छ, यो चाहिँ सिद्रे भन्छ। अनि यो गोल्डन मस्जिद सहर हो। अनि यो चाहिँ कोसिया माछा भन्छ, फेभरेट मिठो हुने माछा। अनि साना माछाहरू पनि छ। ल यो हेर्नु सिङ्गी, पोइजन हुने माछा चाहिँ यो है साथी हो, सिङ्गी। यसले टोक्यो भने चाहिँ, सिङले घोच्यो भने चाहिँ लास्टै पोल्ने गर्छ होइन। यो चाहिँ मरिसकेको छ अहिले होइन। यो चाहिँ पोइजन भएको माछा हो, सिङ्गी भन्छ यसलाई। अनि यो चाहिँ तपाईँको खोरक भन्छ। खोरकको चाहिँ यस्तोमा टिका हुन्छ होइन। अलि ठुल्ठुलो माछा चाहिँ गोज हो, गोज जस्तै हुन्छ, तर यो गोज माछा चाहिँ होइन, यसलाई चाहिँ खोरक भन्छ। यस्तो टिका हुन्छ, गोजको चाहिँ यस्तो टिका हुँदैन। अनि यो हेर्नु यो पहेँलो खालको छ, यो गोजको बच्चा हो यो चाहिँ। थुप्रो खालको माछा छ साथी हो यहाँ अहिले कोसीमा। ल हेर्नु रातो माछा पनि छ। ल माछा चाहिँ यस्तो छ साथीहरू, ठुल्ठुलोहरू। कति पर साल दाजु? गोजको बच्चा पनि पर। ल पख्नु पख्नु राजा है। यस्तो झ्यास झोर। ल कहाँबाट जानु हो आमामा, कहाँ उ गर्नु माछा खनाउनु? आमामा लडिन्छ कि के हो बाबा, झन्डै लडेँ त म त।
गोसको बच्चा नि पऱ्यो साल दाजु, पऱ्यो लाग्यो के भयो? माछाले करेन्ट हान्थ्यो। ल त घोच्छ नि त सिङ्गीले त दाजु नि, बिस हुन्छ त्यसको त। के भएको त यो त साल दाजु कम्ती पोल्छ, सिङ्गी माछा पऱ्यो जस्तो छ क्या। यहाँ दाजुलाई चाहिँ सिङ्गी माछाले घोच्छ अरे, करेन्ट हान्यो अरे, यसको त बिस हुन्छ क्या। कम्ती पोल्दैन त साल दाजु, कम्ती पोल्छ। पख्नु पख्नु पख्नु, यसलाई यसो गरेर अलिकति उठाउनु त, यो ठुलो चाहिँ लामो पहिला हातैले गरिदिउँ न। सानो दाजुलाई पोल अरे, यी एउटा त गइहाल्यो। खै यता ल्याउनु त अलिकति।
त्यो झुलमाथि
पक्का हाल्नु त, खुवाउनु अप्ठ्यारो भयो त। एउटा माछा त गइहाल्छ। ल ल ल ल खनियो आमा भरिसक्यो त हौ सानो दाजु नि। सिङ्गी माछाले करेन्ट हान्यो भने तपाईँलाई झ्याम्मै यसले त कम्ती पोल्छ, यो बिस हुन्छ यसको। किन हौ? ल राजा यो माछालाई पनि सुविधा दिने भयो राजाले आज।
सफा गर्नु पर्यो क्या, सफा गर्नु पर्यो।
ए यता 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 यता। ल राजाले माछा बाँड्ने आज। यता यता भाइ, यता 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 खनाउने राजा हो नि त तिमी हो र?
हो उहाँ नै हो।
राजाले खनाउने हो नि, खनाउने मान्छे त यहाँ फाल्टै बस्छ त, माछा खनाउने बाँडेर खनाउने उयो क्या। ल आजको माछा चाहिँ रासै भएछ हौ। ल भाग लौ त राजा।
लास चाहिँ हो के को रास?
ल पानी पुरा सुन्दर छ, राजाले त्यहीँबाट सफा गर्नुपर्ने भएर काबु भएको रहेछ।
त्यहाँ कम त काबु भन्छ।
ल हाम्रो राजाले चाहिँ गाउँमा माछा लिएर होइन, अब ल उसले भाग लाउनु थालिसक्यो। ठुल्ठुलो पहिला छुट्याउँछ उसले, अनि त्यसपछि सानो सानो होइन, सानो सानो त भाग लाउनु पर्दैन होला।
हजुर
कुन कुन माछा हो त पनि भनिदिउँ न त नि।
खै
गएर हो
पाकेपछि एकै खालको हुन्छ कुन माछा भन्छ? पाकेपछि पनि फाल्टो फाल्टो देखिने भएको यही माछा भनेर भन्छ।
राजाले त्यो सानो सानो त नछोड, ठुल्ठुलो चाहिँ छुट्याउ न,
कहाँ छ र ठुलो अनि खोइ ठुलो खोइ
त्यहाँ भित्रभित्र पसेको होला।
छैन।
माछा मार्ने के भन्दै डाइलेको अघि हान्दै थियो त।
त थाहा छैन
बटुको सिस्टमले भाग लगाउँदैछ केटाले राजाले। ल 3 बटुको भएन राजा, कति कति बटुको पर्ने भयो?
के भयो हाम्रो खोइ हाम्रो नानीमा
ए यता यता यता, ल 4 बटुको यता।
कति पर्छ पर्छ।
ल बटुको सिस्टमले भाग। ल ल 4 बटुको। अब यो त आधी आधी बटुको होला नि त फेरि।
भाग भनेको चाहिँ हाम्रो भाषामा सुँगुर होइन र,
सुँगुर हो भाग भनेको। यो ठुल्ठुलो चाहिँ अब कसरी ल भाग लाउने हो राजाले होइन?
मैले लगाइहाल्छ नि, टेन्सन नलिनु न।
ल कम होला नि फेरि त्यहाँ मार्दा फेरि। ती भाग लगाइदियो उसले, ती भाग लगाइदियो फेरि राजाले।
अम्बो
हो ठिक गर्यो, दुई भाग यता दुई भाग यता गरेर त्यो भइहाल्यो त नि। अलिकति उता कम छ, उता पल्लोपट्टि हो साइडपट्टि।
त फिजिएको छ नि त हौ सर।
ल ल ल ल फिचेको छ यता नफिचेको सर अरे। ल
बिरामी
अब दुई भाग दुई भाग लगाइदियो न भइहाल्यो त नि। आधी आधी त्यो भाग हो गुड गुड, त्यसलाई पनि दुई भाग लगाइदियो गुड। एक एक बटुको अनि दुई दुई भाग हो त्यसरी दुई दुई बटुको पर्ने रहेछ भनेपछि।
उठाउने काम चाहिँ गर्नु, कसरी दुध बोटुको पर्छ नि।
यो समेत गरेर पर्दैन त, यो पनि ठुल्ठुलो छ नि त नि। ल ल ल ल उठा उठा।
लु कान्छा उठाइदिउ।
भाइको चाहिँ उता डडममै, यता राजाको। ल उठाउनु उठाउ, तिमी उठाउने बाँड्ने मान्छेले त उठाइदिनु पर्यो त नि,
उठाउने काम चाहिँ गर्नु न यार। न छैन
बाँड्ने मान्छेले उठाइदिनु पऱ्यो नि बाँडोपछि। ल प्लास्टिकमा त आधी भाग हाल्दै फेरि
त्यो भिडियोको पैसा मलाई चाहियो।
भिडियोको पैसा तिमीले आउँछ। ल माछा मार्ने माछा बोक्ने हो त्यसरी हाल न, सही सही हो हो। अब त्यहाँ हाल, ठ्याक्क बटुकोमा हाल।
सानो दाजुको यो यहाँ हाल न, एक झोलामा यहाँ हाल, एउटा अब एउटा प्लास्टिकमा हालिदियो भइहाल्यो त। यो झोलामा
प्लास्टिकमा अट्छ।
प्लास्टिकमा अटिहाल्छ नि। सानो सानो माछा निकै परेको रहेछ त है।
हजुर।
सानो सानो माछा निकै परेको रहेछ त क्या।
यो ठुलो खाँदैन होइन नानाले?
ठुलो खान्छ।
उता हाल्नु।